कार्यक्रम आजको विशेषमा मात्रिका तिमिल्सिनाको नमस्कार। यो कार्यक्रम प्रत्येक दिन यही समयमा सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज, हाम्रो अनलाइन www.tikapurfm.org तथा टीकापुर एफएमको मोबाइल एप्स डाउनलोड गरेर समेत संसारभर सुन्न सक्नुहुनेछ। आजको विशेषमा हामीले टीकापुर क्षेत्र, लम्की क्षेत्र, विशेष गरी कैलालीको क्षेत्र नम्बर 1 को विकासमा आर्थिक क्षेत्रको विकासका सन्दर्भमा छलफल केन्द्रित गर्नेछौँ। आजको हाम्रो कार्यक्रमका निम्ति आमन्त्रित अतिथि हुनुहुन्छ टीकापुर र यो क्षेत्रको मात्र नभएर कैलाली जिल्लाकै यो प्रदेशकै एउटा चर्चित नाम चिनिएको युवा उद्यमी हुनुहुन्छ टिकाराम जैसी। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
देशमा अहिले आर्थिक अवस्थाको सन्दर्भमा जे जस्तो भइरहेछ, यसमा के कस्ता सम्भावनाहरू देखिएका छन् र के कस्ता चुनौतीहरू छन् विशेष गरिकन?
अब देशको आर्थिक कुरा गर्दाखेरि हामी दुई तिहाईको सरकारसँग सबभन्दा पहिला ठोकिन जान्छ। त्यसमा अहिले दुई तिहाईको सरकारले जुन बजेट ल्याउँदै गर्दा हामीले जुन आशा गरेका थियौँ त्यो आशा अनुसारको हामीले रिजल्ट तुरुन्तै ल्याउन अलि देखिएको पनि छैन। यो बजेटको आधारमा हामीले देशको आर्थिकमा जुन अघिल्लो सरकारले यहाँलाई थाहा छ 7% को ग्रोथ ल्याएको थियो, अहिले हाम्रो सरकारको प्रक्षेपण 6.5 को छ, अहिले विश्व ब्याङ्कको 5, 5.5 को छ। हामी देशलाई अहिले जुन तरिकाले देशलाई अगाडि लैजानु पर्ने हो त्यो अहिले यहाँ देखिएको छैन। मैले कहाँनिर देखिएको छैन र अब के गर्नुपर्छ भन्ने मलाई लागेको छ भने, जस्तै अहिलेको नेपालको खरिदेनमा फर्स्ट त हामीले आजसम्म अहिलेको 10 इयर्सको एक्सपिरियन्स हेर्दै जाँदा हामीले जहिले पनि बजेट खर्च गर्न सकेका छैनौँ र बजेट खर्च नगर्नको कारणले देशको आर्थिक वृद्धिमा जहिले कमी आइरहेको छ। कहिले 2 खरब रुपियाँ हामीसँग स्टक हुन्छ असार मसान्त हुँदा, कहिले 1 खरब रुपियाँ हुन्छ, कहिले 95 अरब हुन्छ। 10 इयर्सको हामी जहिले हेर्दाखेरि यो चाहिँ हामी खर्च गर्न सकेका छैनौँ भने अहिले सरकारले बजेट ल्याउँदै गर्दा जुन अहिले खरिदेन जस्तै 35 दिनको सूचना या 6 महिनाको सूचना या यी अन्य जे छन्, अब हामीले त्यो चाहिँ हाम्रो 50 वर्ष अगाडिको 35 दिन 6 महिना सूचना दिने सूचना प्रणालीलाई अन्त्य गरेर एक हप्ताको सूचना प्रणाली, एक हप्ता अहिले त सबैले थाहा पाउँछ नि त, ल यो ठाउँमा डेभलपिङ गर्न छ, सबै ठेकदारहरूदेखि लिएर सबै कर्मचारीहरूलाई यो जानकारी हुनुपर्छ। एक हप्तामा हामी पुरै देशमा नोटिस गर्न सक्छौँ। यदि देशको सबैजनाले एक हप्तामा थाहा पाउन सक्छ भने किन 35 दिन कुर्ने? एउटा त एक महिना त्यहाँबाट हामी निकाल्न लगाएर अलिकति हामीले खरिद प्रणालीलाई चेन्ज गर्यौँ भने मात्रै अहिलेको ठुलो समस्या जो हामी खर्च गर्न नसकेको, हामी पैसा लोन ल्याउँछौँ, ऋण ल्याउँछौँ, तर त्यसलाई उपयोग गर्दैनौँ भने हामीलाई पत्याउने कसले? विदेशले किन पत्याउने? जहिले ल्यायो पैसा माग्यो, ल हामीसँग छैन यो प्रोजेक्टको लागि पैसा भनेर ल्याउने अनि यहाँ खर्च गर्न नसक्ने। अनि सबभन्दा ठुलो खर्च नगर्न सक्ने करप्सन छ, यो करप्सनलाई अन्त्य गर्नलाई
भनेपछि अहिलेको मुख्य समस्या भनेको रकम खर्च गर्न नसकिने अवस्था एउटा हो भने यसको प्रमुख कारक चाहिँ नेपालको अहिलेको प्रचलित विद्यमान खरिद ऐन हो भन्न खोज्नुभयो।
हो। अहिले देखिएकै छ, स्पष्ट छ, नेपाली जनताले थाहा पाएका छन्, हामी व्यवसायीले पनि थाहा पाएका छौँ र सरकारलाई पनि थाहा हुनुपर्छ। किन भन्नुहुन्छ भने सरकारले प्रत्येक वर्ष डाटा निकाल्छ, यति पैसा हामीसँग स्टक भयो ल खर्च भएन भनेर निकाल्छ। कर त हामी साउन 1 गतेबाट कर उठाउन सुरु गर्छौँ भने 1 गतेदेखि खर्च गर्ने प्रणालीको पनि विकास गर्नुपर्दछ। त्यो भयो भने अनि हामीले जुन प्रक्षेपण गर्छौँ, हामी यो वर्ष यति मिटर रोड बनाउनु पर्छ भन्ने हामीसँग टार्गेट हुनुपर्छ। त्यो टार्गेट अनुसार एक दिनमा कति बन्नुपर्छ त्यो फर्स्ट दिनदेखि नै लागू हुनु पर्यो। त्यो भयो भने मात्रै हामी सोचेका ठाउँमा हामी पुग्छौँ। नेपाललाई बनाउन त धेरै टाइम लाग्दैन।
हामी त एकदम ट्रेडिसनल कुरामा गयौँ। हिजोका दिनमा तपाईँको चाहिँ मान्छे हिँडेर पुग्थ्यो, कुनै पनि अड्डा अदालतमा कार्यालयमा जाँदाखेरि हिँडेर पुग्नुपर्ने अवस्था थियो। त्यसपछि हामीले एक महिनाको सूचना राख्थ्यौँ, किनकि 15 दिन बाटो म्याद राख्थ्यौँ। आज त त्यो अवस्था होइन नि, मान्छे तपाईँ चाहिँ प्लेनबाट 2 घन्टामा जहाँ पनि पुग्न सक्छ, बाटो सबै ठाउँ पुगेको छ, इन्टरनेटबाट बिडिङ गर्न सकिन्छ, यस्तो अवस्था छ है।
हो, त्यही अवस्थाको देशले फाइदा लिन नसकेको अवस्था हो। नेपाल सरकार अझ स्मार्ट बनेको छैन। अब कुनै कर्पोरेट अफिसहरू स्मार्ट बनिसके, जस्तै हाम्रो अहिले हजुरहरूले भन्नुहुन्छ भने सरकारले कर कार्यालयलाई चाहिँ स्मार्ट बनाएको छ, हो त्यसै गरी सबै कार्यालयलाई स्मार्ट बनाउनुपर्छ। त्यो बनाउँदै जाँदाखेरि मात्रै हामी हाम्रो गन्तव्य पुग्न सक्छौँ र देशलाई अगाडि लैजान सक्छौँ। अहिलेको खरिद प्रणाली र कर्मचारी तन्त्रको करप्सन माइन्डले गर्दा पनि यहाँ राम्रो कुरालाई लन्च गर्नै नदिने, ताकि तिनीहरूको पन्जाबाट अलिकति फुत्किन्छ कि मैले यो यसरी लाँदाखेरि त आफ्नो भाग आउँदैन कि भन्ने जो छ त्यसलाई चेन्ज नगरिकन हामी अगाडि जान अलि गाह्रो छ।
राजनैतिक नेतृत्वले कर्मचारीको यो मानसिकतालाई बदल्न र क्रस गर्न नसकेको अवस्था हो त्यसो भए।
हो, एउटा कस्तो छ भने कर्मचारी पनि पार्टीमा आबद्ध छन् र त्यो नेतृत्व गरिरहेका जो मन्त्री अथवा अहिले प्रदेश सरकारका मन्त्री यी सबैलाई यो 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 रिजनले मिल्दैन, उहाँहरूलाई यो गर्ने मन छ, यो काम गर्नुपर्छ भन्ने ल्याउँदै गर्दा होइन हजुर यो कामले यो त नियमले यहाँ मिल्दैन भनेर नियमका पान्ना पल्टाएर उहाँहरूलाई त्यो कामहरू रोकिराखेको अवस्था छ। त्यसलाई अन्त्य गर्नलाई सबैभन्दा पहिला सरकारले खरिद ऐनलाई र पावर मन्त्रीलाई अथवा मेयरलाई अथवा कार्यकारीलाई पावर दिन पर्यो। आज तपाईँलाई थाहा छ, जस्तै मानौ एउटा सामान्य हामी कुनै कामका लागि सरकारी कार्यालयमा गयौँ र हजुरले हामी मेयरकै कार्यालयमा गयौँ भने मेयर साहबलाई हामीले एउटा कुनै बजेटको बाटोको कुनै पनि कुराको हामीले अनुरोध गर्दै गर्दा उहाँलाई त्यो बजेट बचेको छ कि छैन या त्यो विषयमा सोद्धा फेरि त्यो कार्यकारी ल हुन्छ उहाँले भन्नुहुन्छ, तर पछि कार्यकारीलाई सोद्धा अथवा एकाउन्टलाई सोध्नुहुन्छ ए ल त्यहाँ त बजेट रहेनछ। त्यो होइन, उहाँ हामीले त भोट दिएर जिताएको मान्छेले एउटा बजेटको सिस्टम बनाएको छ, त्यो बजेटमा खर्च नभइरहेको लास्टमा आउँदाखेरि असार मसान्तमा बजेट फ्रिज जाने र अहिले कुन कुन बजेटमा काम भएको छैन त्यो मेयरलाई थाहा नहुने। त्यो हुनाले अहिले जुन गतिविधि छ उहाँहरूको कर्मचारीको जुन एउटा खर्च नगर्ने र अथवा आउने आय स्रोतको बाटो पहिचान नभएका ठेकदारले पाउने हो भने उहाँहरूले त्यो बजेट नै रोकिएको स्थिति यहाँ पनि देखिएको छ। सबैलाई नभनौँ तर त्यस्तो छ। त्यो मनस्थितिलाई चेन्ज गर्न स्थानीय सरकार सरकार हुनुपर्छ, प्रदेश सरकार पनि सरकारै हुनुपर्छ कि जुन मेयर हो त्यही मेयर हुनुपर्छ कि अर्को मेयर भएर हुँदैन हो। त्यस्तै प्रधानमन्त्रीदेखि लिएर सबैले एउटा 1 विकको नोटिस अब देशमा लागू गर्नुपर्छ र देशलाई 1 विकमा हुँदैन भने अर्को 1 विकमा अर्को सूचना निकाल्नु पर्यो। काम नगर्ने ठेकदारलाई पनि त्यहाँबाट आउट गर्नु पर्यो।
यो त कस्तो भने प्रक्रियाको सञ्जालमा घुमिरहने भयो देश, काम हुनुभन्दा पनि प्रक्रियामा काम हुने, टेबलमा कागजमा काम हुने अनि त्यही घुमिरहने, तल पब्लिकलाई फिलिङ हुने गरी फिल्डमा काम नहुने, यस्तो खालको समस्या हुन थाल्यो।
हो, यो अहिले एकदम व्यवहारिक परिराखेको यही हो। जबसम्म हामी यो ट्रेडिसनल यो सिस्टमलाई अन्त्य गर्दैनौँ, हामीले विभिन्न नारा दियौँ, यो गर्न सक्छौँ हामी, त्यो गर्न सक्छौँ, सक्न त सक्छौँ, एकदमै सकिने ठाउँ हो। जस्तै मैले हजुरलाई एउटा हामी उदाहरण दिन सक्छौँ, जस्तै अहिले देशमा ठुल्ठुला प्रोजेक्टहरू लन्च गर्नलाई सरकारले डाइरेक्ट विदेशी कम्पनीलाई दिन सक्ने व्यवस्था क्याबिनेटको छ। त्यो चाहिँ जस्तै यहाँको स्थानीय सरकारलाई पनि हुनुपर्छ, कुनै ल त्यो इमर्जेन्सी दिन छ र त्यो स्थानीय सरकारलाई पनि चित्त बुझ्यो राम्रो लाग्यो, नागरिकका लागि राम्रो छ भने डाइरेक्ट दिन पनि मिल्ने हुनुपर्छ। त्यो भइदियो भने के हुन्छ भने विभिन्न प्रक्रिया पुर्याउँदा पुर्याउँदै सिस्टममा पुर्याउँदा पुर्याउँदै वर्ष जान्छ र उहाँ वर्षसम्ममा आउने बजेट अर्काले तानिसकेका हुन्छ। अरू ठाउँमा जस्तै विदेशी दात्री निकायले नेपाललाई दिनुपर्ने अनुदान यहाँको प्रक्रियाका कारणले उनीहरूले हाम्रो प्रक्रिया सक्ने बेलासम्म उसले त दुई ठाउँमा त्यो पैसा रिटर्न ल्याइसकेका हुन्छ।
भनेपछि हाम्रो सिस्टम चोरको बाटो थुन्नका निम्ति हजार अवरोध छ, त्यो अवरोधबाट साधु पनि छिर्न सक्ने अवस्था छैन, त्यस्तो छ।
होइन, हाम्रो सिस्टमले सबैलाई चोरै देख्छ। त्यो सिस्टमलाई अन्त्य गर्नुपर्छ। 5-10% त चोर हुँदै हुन्छ। हामीले पुलिस प्रशासन अख्तियार दुनियाँ बनाएका छौँ, तिनको पनि त्यही काम हो नि। त्यो त पत्ता लगाउनु पर्यो। तिनीहरूलाई किन तलब खुवाउनु त? यी दुनियाँ बाटा छेक्ने होइन कि तिनीहरूलाई चाहिँ एक्टिभ गराउने। अब मिस्टेक छ भने त्यो प्रक्रिया सबै थोक बनाएको त्यो संयन्त्रले काम गर्छ, त्यो संयन्त्रलाई एक्टिभ राख्नु पर्यो। अस्ति हजुरले सुन्नुभयो, हाम्रो अख्तियार प्रमुखले भन्नुभयो, ए ल मैले मालपोत र नापी कार्यालयमा हेर्दा त सब भोलि कार्यालय नै बन्द हुन्छ, बन्द हुन्छ। यो स्टेटमेन्ट भने देशलाई चाहिँ कुन हिसाबमा लैजाने एउटा अख्तियार प्रमुखले त्यो स्टेटमेन्ट दिँदै गर्दा अब नापी र मालपोतका कर्मचारीमा नेपाली जनताको विश्वास कहाँनिर रह्यो त? सारा लाल पूर्जादेखि नेपालको सबै थोक उहाँहरूको हातमा छ। उहाँहरूको गतिविधि मलाई लाग्छ त्यो चाहिँ 50 एबभ नै होला, नत्र त्यति ठुलो स्टेटमेन्ट आउँदैन हो। यो चाहिँ छ भने यसमा चाहिँ कारवाही प्रक्रिया गर्ने मान्छे छँदैछन्, तर नापी कार्यालय बन्द गर्ने स्थिति त होइन नि त। हामीले त काम त गर्दै जानु पर्यो। ठिक छ, करप्सन जहाँ छ त्यहाँ मात्रै हान्ने हो कि सबलाई करप्सन देख्नु भएन।
भनेपछि अब यो आर्थिक क्षेत्रको विकासको हामीले कुरा गरिरहँदा सरकारी बजेट कार्यान्वयन नहुने समस्याले नेपालको आर्थिक विकासमा कतिको प्रभाव पारेको छ, कतिको असर गरेको छ जस्तो लाग्छ तपाईँलाई?
नेपालको प्रभावै खर्च नगर्नका कारण नेपालको तपाईँलाई थाहा छ 3-4 खरब विकास बजेट हुन्छ, त्यसमा 2 खरब खर्च हुँदैन भनेपछि 50% पर इयर हामी ब्याक भइराखेका छौँ। यदि हामीले त के गर्ने हो भने 4 खरब हाम्रो पुँजीगत खर्च हो भने हामी 4 खरब ऋण लिएर 8 खरब खर्च गर्ने हो। त्यसपछि हामी 2 वर्षको ग्रोथ हामी अगाडि जान्छौँ र हामीले जसै अहिले 5% को ग्रोथ छ, हामी 10% गर्नलाई त लोन लिएर पनि डेभलपिङ गर्न पर्यो, तर खर्च ठिक ठाउँमा गर्न पर्यो, यति मात्रै हो। तर यहाँ कस्तो छ, लोन पनि लिइरहेको छौँ, खर्च पनि भएको छैन, तर देशलाई ब्याज लागिरहेको हुन्छ। जसै विदेशी अनुदान आएको पैसामा ब्याज लागेन, तर हामीले लोन पनि सफ्ट लोन पनि लिएका हुन्छौँ। त यहाँ खर्च भए हुँदैन, उता ब्याज तिर्नु परिरहेको हुन्छ। त्यो स्थिति त होइन, जनताले पनि फाइदा पाएन, उतातिर दात्री निकायले पनि फाइदा पाएन। अनि नेपाललाई किन लोन दिने त्यो पैसा ल्याएर खातामा राख्नलाई? त्यो त गलत छ नि। त्यसकारण
एउटा त तपाईँले कुरा गर्दाखेरि सरकारले खर्च गर्न नसक्ने कुरा, यसमा हाम्रा ऐन पद्धतिमा मिस्टेक भएको कुरा र विशेष गरी कर्मचारी संयन्त्रको एउटा मानसिकताको कुरा गर्नुभयो। राजनीतिक नेतृत्व पनि त गतिलो छैन नि त।
अब यस्तो छ, राजनीतिक नेतृत्वलाई मैले धेरै दोष किन दिन चाहन्न भने आजसम्म मैले बढी कर्मचारी तन्त्रलाई किनभने उहाँहरूलाई त छ नि कहाँनिर, जसै अघिल्लो इयरमा कहाँ खर्च भएको छैन, कहाँ रोकिएको छ। ठिक छ, मेयर नयाँ आयो होलान्, मन्त्री नयाँ आयो होलान्, सरकार नयाँ आएको होला, तर कर्मचारी त ती हुन् नि। उहाँलाई थाहा छ नि अघिल्लो इयर कहाँनिर खर्च भएको छैन र के कारणले रोकिया छ। यो गर्दाखेरि यो बेस्ट हुन्छ। 10 इयर्सदेखि हामीले पैसा हर साल खर्च गर्न नसकेको अवस्था हुँदा हुँदै फेरि बजेट बनाउँदाखेरि किन यसको ल हामी यसरी जानुपर्छ, यो बाटोमा जानुपर्छ। मैले त 7 डेज भने उहाँले अरू के छ त त्यहाँ त गरिराखेका अनुभव त उहाँहरूलाई थाहा छ नि त, कहाँ किन बलक भइरहेछ त हाम्रो पैसा। देश विदेशबाट लोन ल्याउने अनि नेपाली जनताको कर उठाएर उहाँहरूले आफ्नो कुनै सेवा सुविधा नलिकन खुरु खुरु कर तिर्ने अनि त्यो पैसालाई ल्याएर होल्ड गरिदिने त होइन नि त। बिना लगानी नेपाल सरकार प्रत्येक व्यवसायीसँग 30% को पार्टनर छ। हामी त्यो पार्टनर दिए बापतको सरकारले काम गर्नु पर्यो कि परेन? जस्तै तपाईँले कुनै बिजनेस गर्नुभएको छ भने तपाईँले बिजनेस दर्ता गर्नेकै दिन तपाईँले दर्ता गर्नुभयो भने सरकार 30% को त्यहाँ पार्टनर भयो, बिना लगानी पार्टनर भयो, त्योबाट कर उठायो, तर त्यो पैसालाई ठिक ठाउँमा सदुपयोग गरेन भने त देश त पछाडि भयो नि त। त्यो व्यवसायीसँग कर लग्यो, पार्टनर पनि भयो, त्यो पैसालाई सदुपयोग गरिदिनका लागि पो हामीले राज्यलाई विश्वास गरेका हो त। यति दुई तिहाईको बहुमत जनताले दिँदा पनि त्यसमा करेक्सन नगर्ने हो भने त हामीले फेरि कस्तो सरकार खोज्ने त अब यो देशमा, कसले गर्न सक्छ त भन्ने स्थिति नबनोस्। यसमा विज्ञहरूको सुझाव पनि लिनु पर्यो, कहाँ कसरी गर्ने त, के गर्ने त भन्ने विषय।
अब नेपालका विज्ञहरू पनि यस्तै छ नि, अर्थमन्त्री ठुलै विज्ञ भनेर तपाईँको चाहिँ अर्थमन्त्री बन्नु भएको छ, तर मलाई लाग्छ इतिहासमा जति कम्युनिस्ट सरकारहरू बने ती कम्युनिस्ट सरकारका सबै अर्थमन्त्रीभन्दा आलोचित अहिलेको अर्थमन्त्री हुनुहुन्छ।
अब यो हो, विज्ञ अर्थमन्त्री भनेर सायद प्रधानमन्त्री ल्याउनु भएको हो, तर तपाईँलाई थाहा छ हाम्रो त्यही प्रधानमन्त्रीले भन्नुभएको थियो वृद्ध भत्ता म 5000 पुर्याउँछु भन्नुभएको थियो, जनताका अगाडि बोल्नु भएको थियो।
विज्ञता पनि त यस्तो छ।
अर्थमन्त्रीले ठिक छ देशमा बजेट के छ तर अहिले 500 मात्रै बढाएर ल हामी अहिले 500 हामी यो गर्छौँ र यसै गरी हामी 5-500 गरेर हामी 5000 4000सम्म पुर्याउने टार्गेट पनि उहाँले दिनुभइदिया भए ल जनताको सरकार र जनताको अगाडि बोले बाचा प्रधानमन्त्रीले दिएको स्टेटमेन्ट, चुनावको अगाडि बोलेको कुरा त्यो पनि उहाँहरूले एडजस्ट गर्नु भएन। बरु कर चाहिँ दक्षिण एसियामा सबभन्दा बढी नेपालमा लागू भयो, जसले गर्दा विदेशी लगानी जो नेपालमा लगानीको एकदमै राम्रो वातावरण बन्छ, अब दुई तिहाईको सरकार छ ल अब शान्ति सुरक्षा पनि हुन्छ भनेर कुरेका व्यवसायीहरू अब नेपालमा करको दायरा यति धेरै छ, यो चाहिँ विदेशमा लगानी गर्न नपाए जस्तो गरेर नेपालमा लगानी गर्न आउँदैनन्, यसले वातावरण बन्दै बन्दैन। नेपालमा त लगानी गर्नका लागि अहिले विदेशी इन्भेस्टर ल्याउन जरुरी छ, किन भन्नुहुन्छ भने नेपालमा अझ टेक्नोलोजीको पुरै डेभलपिङ भइसकेको छैन, नेपालमा पुँजीको अझ एकदमै वृद्धि पनि भइसकेको छैन। त्यो बेलामा संसारका सबै देशभन्दा हामीले कम कर राख्नु पर्थ्यो, तब नेपालमा विदेशी लगानीको यति ठुलो आशा आउँथ्यो कि नेपालमा गयो भने मैले यति पैसा रिटर्न ल्याउन सक्छु भनेर उनीहरू त पैसाको पोको ल्याएर हर क्षेत्रमा, जस्तै नेपालमा त लगानी गर्नलाई त हाइड्रोदेखि लिएर पर्यटनदेखि लिएर वर्ल्डकै टप देशमा नेपाल 2-3 पल्ट हजुरले हेर्नु भएको छ, पर्यटनको उसमा नेपाल नम्बरिङमा आउँछ, तर यहाँ लगानी गर्न किन आउँदैन भन्नुहुन्छ भने यस्तो दुई तिहाई सरकारले पनि लगानीको वातावरण बनाएर विदेशी लगानीको सुरक्षाको ग्यारेन्टी गरेर ल तपाईँहरूको लगानी रिटर्न गर्ने वातावरण पनि यसरी बनाउँछु भनेर त्यो चाहिँ नगरिएको अवस्था भए हुनाले यहाँ चाहिँ न विदेशी लगानी आउँछ न नेपालको लगानी पुँजी वृद्धि भएर अगाडि जान सक्छ। तपाईँलाई थाहा छ अहिले सेयर मार्केट ध्वस्त भयो, यही विज्ञ अर्थमन्त्रीका कारणले देशमा हामीले एक एक गरेर जुटाएको पुँजी नै सकिने अवस्था भयो, जसले एउटा गलत स्टेटमेन्टका कारणले मात्रै। जसै अहिले सानोतिनो मागहरू तपाईँलाई थाहा छ, यो अगाडि सेयर मार्केटको कुरा गर्दै गर्दा 2 वर्ष अगाडि सेयर मार्केट 1900 को सेरोफेरोमा पुगेको थियो। त्यति बेलामा नेपाल सरकारले ब्याङ्कहरूलाई के अथोरिटी दिएको थियो भने 70% सम्म तपाईँहरू लगानी गर्नुहोस् भन्ने थियो। सेयर मार्केट बढ्यो भनेर यिनीहरूले त्यसलाई तल ल्याएर 50% लगानी गर्नुपर्ने भन्ने नीति बनायो र सेयर मार्केटमा यस्तो एट्याक हान्यो। अहिले आएर सेयर मार्केट आधा भन्दा पनि 1100 को राउन्डमा छ र यो भनेको सेयर मार्केटमा पुँजी जम्मा गरेर युनिट पुँजी बनाएर ठुलो प्रोजेक्ट गर्ने, जस्तै ब्याङ्कहरू सेयरका कारणले धेरै ब्याङ्क बनेका छन् र एउटा गाउँपालिकामा पनि ब्याङ्क पुग्ने भन्ने सरकारले भन्न पाएको छ कि सरकारी लगानीमा यति मात्रै ब्याङ्कले गाउँ गाउँमा पुग्न सक्थ्यो त, या यति धेरै व्यवसायीलाई सहयोग गर्न सरकारले सक्थ्यो त? हामीले देखेकै हो हिजो सरकारका कतिवटा ब्याङ्कले कसरी इन्भेस्ट गर्थे त। आज ती सरकारी ब्याङ्कलाई पनि निजी ब्याङ्कहरूले ट्र्याकमा ल्याउँदैछन्, तिनीहरूलाई पनि पर्सेन्टेज नदिकन लोन दिनुपर्छ भन्ने एउटा वातावरण बनाउँदैछन्। त्यो कुरालाई पनि हतोत्साहित टाइपले यो अर्थमन्त्रीले अलिकति बुझेर पनि बुझ पचाए जस्तो गरेर देशमा विदेशमा अथवा संसारभरि एउटा नेपालमा लगानी गर्दा सरकारले लगानीको कुनै कदर गर्दैन भन्ने टाइपको छ।
यो सन्देश जान खोजिएको छ, गलत सन्देश।
तपाईँले देख्नु भएको छ नि त, लगानीकर्ताहरू अनसनमा बसिरहेछन् नेप्सेको अगाडि। सरकारले त्यो लगानी गर्ने मान्छेलाई रुनु बनाउने हो त? जुन क्षेत्रमा लगानी गरेका छन् सरकारलाई यो मागहरू छ। तपाईँहरूले हिजो नेप्से 1900 पुग्दाखेरि 70% लगानी गरिदिनु भयो। जस्तै म तपाईँलाई एउटा उदाहरण दिउँ, हिजो चिलिमे हाइड्रोकै कुरा गरौँ जो नेपाल सरकारको पनि लगानी छ, त्यसको सेयर थियो 2800 रुपियाँ पुगेको थियो। त्यति बेलामा नेपाल सरकार 70% लगानी गर भन्थ्यो। आज त्यसको दाम 600 रुपियाँ छ। अहिले त्यसको इन्भेस्टमेन्ट जस्तै 2800मा 70% लगानी गर्दा 7 दुना 14 1500 रुपियाँ लगानी गर्न ब्याङ्कलाई भन्थ्यो भने आज उसको दाम, उसको कमाईमा केही फरक परेको छैन, उसको अन्य स्रोतमा केही समस्या छैन, तर त्यसको सेयर मार्केट 700 600 हुँदाखेरि 300 रुपियाँ लगानी गर भन्छ। अब यसरी कसरी देश बन्छ? त्यो लगानीकर्तालाई पनि ल हामी छु, सरकार छ, तपाईँहरू लगानी गर्नु ढुक्कसँग गर्नुहोस् भन्ने वातावरण दिनु पर्यो नि त सरकारले। अनि हामी विदेशबाट लगानी ल्याउने र देश बनाउने कुरामा विदेशमा हाम्रो एनआरएनको पनि सहयोग आउँछ, सबैले जुटाएर अनि देशमा अगाडि लैजाने।
जाने भन्ने सोच्ने वातावरण बन्छ।
कार्यक्रममा हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि हार्दिक धन्यवाद।
धन्यवाद, यो एफएमलाई पनि धन्यवाद।